चुवरमा भ्यालेन्टाइन्स डे हुन्छ, मलाई बिल्ला गर्न खोजेको
हरेक दिन मेरो लागि भ्यालेन्टाइन्स डे हो त, किनकि
तिमीले सिकाइरहेको छ।
मैले केही सिकाएको छैन।
जब म तिमीलाई हेर्छु मलाई भ्यालेन्टाइन्स डेको मुड आउँछ।
छैन मायाको मोल, सम्बन्ध बच्छ यहाँ ट्रोल, हावाहुरी बतासमा कुरा मच्चिन्छ अनि भाँचिन्छ, मायालाई अटाउने पोल अनि मक्किन्छ प्रेमको डोरीको खोल। स्कुलमा हुँदाखेरि चाहिँ म्याथ्स एकदम मन पर्थ्यो होइन?
होइन, हेल्थ हो क्या नि तिमीलाई।
हो।
कोही केटीलाई म्याथ सिकाउनु भयो कि भएन स्कुल पढ्दा?
धेरै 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 प्लस माइनस डिभाइड मल्टिप्लिकेसन
29, 30, 32वटा गर्लफ्रेन्ड समथिङ के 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 भनेर कुरा आइरहेको थियो होइन?
त्यो फ्लर्ट गरेको कहाँ हो त? त्यो त लभ गरेको।
त्यत्तिकै। अब आजकल त I love you जस्तो चिपेस्ट वर्ड केही छैन कि। मेरो मेसेन्जरमा I love you भन्ने, I want to marry you, I want त्यस्तो त्यस्तो धेरै छन् होइन।
कुनै बडी पार्ट छ जुन लुज गर्दा माइन्ड गर्नुहुन्न, वास्ता लाग्दैन त्यो?
बाबा त्यस्तो नि भन्नु हो।
अब
Tell us about your first kiss.
First kiss.
के अलिकति भल्गर भिडियो भयो होइन, यो काइन्ड अफ कुराहरू चाहिँ आएको थियो, तर हामीले खास त्यो खास छ जस्तो पनि मलाई लाग्दैन होइन।
सबै कुरा छ मसँग मात्र तिम्रो कमी छ, आधा आधा जिन्दगी यो तिमीबाट पुरा भइदिन्छ। Won't you?
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
Hello everyone, welcome to Majako TV. You are with me, Amrita Khanal, and I am with Amish Bhandari and Salon Basnet. Welcome to Majako TV.
Hello, thank you so much.
Thank you very much Amrita Khanalji.
कस्तो लागिरहेछ तपाईँहरूलाई मजाको टिभीमा आइराख्दा?
एकदम मजा लागिरहेछ।
एकदम मजा लागिरहेछ हुन्छ नि यो, मलाई त मेरो सपना पुरा भयो नि तिमीसँग बस्ने।
हजुर, अनि के भइरहेछ देजाबु भाइब्स?
रुम नम्बर 108।
Room number 108, room number 108।
रमाइलो भइरहेछ, अब राम्रो भइरहेछ, रेस्पोन्सहरू सबै मिक्स रेस्पोन्स छ, जस मन पराइदिनु भएको छ, भिडियो राम्रो लाग्यो भन्नुभएको छ। अनि जस्तो अब अरू सङहरूको लागि पनि कुराहरू कहिले आउँछ भन्ने क्वेसन्सहरू पनि आएको छ। सो हामी चाहिँ अब नेक्स्ट सङको लागि पनि तयारी गर्दैछौँ अनि जस राम्रो भइरहेछ एकदमै।
किन यति धेरै सिरियस छ अनि?
आज
आज म एकदम सिरियस छु।
केही भयो हो? कसैले ब्रेकअप दियो हो आज?
होइन के साँच्ची भनौँ, किन कुराएको कुराएर सिरियस भयो अनि नबोलौँ नबोलौँ भने किन सिरियस भयो अरे?
अँ भने
कुराइदिएर यार हामीलाई।
ल ठिक छ। अनि मैले नबुझेको कुरा होइन, के हो त्यो यस्तो हुन्छ नि नेपालमा विकृति ल्याउन खोजा हो दुईजनाले यस्तो लुगा लगाएर केटीहरूलाई, के हो यस्तो, के भयो?
किन तपाईँले खास ऊ हो कि हाम्रो सङको तपाईँले थिम बुझ्नु भएन कि। हाम्रो सङको हामीले मेन थिम चाहिँ कस्तो राखेको हो भने जुन अहिले नयाँ हाम्रो युथहरूले एउटा नयाँ एडप्ट गरिएको छ, एउटा हामी सबै के अरे क्लबिङ पार्टी सबै एडप्ट भएको छ, नयाँ चिजहरू आएको छ होइन। अनि यो अब बिस्तारै यो बानी बस्दैछ कि। So it's a good thing, नयाँ चिजहरूलाई एडप्ट गर्नु राम्रो हो, तर त्यो सँगसँगै कति कुराहरू नराम्रो पनि छन् होइन, नराम्रो पनि आएको छ। अनि हामीले चाहिँ हामी एक्टर हो होइन, हामीले चाहिँ एउटा क्यारेक्टरलाई पोर्ट्रे गर्छौँ। सो हामीले यसमा पनि हामी त्यो एउटा हामीले चाहिँ त्यो एउटा युथलाई रिप्रेजेन्ट गरेर यस्तो यस्तो भइरहेको छ, तर हामीले त्यसमा अब गिरिश दाईको थ्रुबाट हामीले ऊ पनि भनेका छौँ होइन, त्यसमा यस्तो गर्नु हुँदैन भन्ने कुराहरू पनि गरेको छौँ। हामीले चाहिँ खास त्यो गर्न खोजेको हो, हामीले त्यस्तो नराम्रो केही गर्न खोजेको होइन, छौँ त भने।
आमिष चाहिँ किन चुपचाप?
होइन कस्तो भने हामीले त लाइक विकृति आएको छ, विकृतिमा how to Like protect yourself हुन्छ नि, हामीले त्यो देखाउन खोजेको हो नि त। त्यो साँच्ची त लिरिक्स राम्रो पढ्नु भएन, सुन्नु भएन कि हो?
सुने, एकदम सुनेको हो मैले, अडियन्सलाई मात्रै क्लियर गराउन खोजेको
ए ओके, त्यो गिरिश
अडियन्सलाई पनि त्यही भन्नु खोज्छु,
होइन, किनकि
दाईको मार्फत चाहिँ के भनेको छ भने आजकलको जेनेरेसन यस्तो हो, you have to be careful something like कि त्यस्तो टाइपको।
रमाइलो गर्नुपर्छ तर एउटा लिमिटसम्म गर्नुपर्छ।
क्लब सटडाउन पछि बाई।
त्यही त, मैले त 20 चोटि हेरेँ होला युट्युबमा होइन, त्यही भएर भ्युवर एकदम धेरै बढिरहेको छ तपाईँहरूको गीतको।
तिमी भइदिए अझै बढ्थ्यो नि फेरि।
बढ्थ्यो नि, के गर्नु, मलाई अप्रोच नै गर्नु भएन।
एउटा कुरो भन, त्यो हाम्रो भिडियोमा जे लागेको छ you're comfortable अनि आउट
no.
आउट।
आउट होइन, अब अरू कुनै अब म जस्तो सोझी केटीको लागि रोल आयो भने अभियसली
होइन? त्यो उहाँहरू पनि सोझो
ए स्योर।
गरिहाल्छ नि।
हो कमन। अब कोही कोही
हामी कहाँ बाङ्गो छौँ त अनि?
सोझो भन्नाले अब
हामी त सोझो मान्छे युज,
मैले दुईजनालाई बाङ्गो देखिरहेको थिएँ होइन त्यो गीतमा चाहिँ, अब बाहिर त्यस्तो हुनुहुन्न थाहा छ होइन,
होइन, त्यो त्यही त हामीले हाम्रो एक्टरको धर्म नै निभाएको हो।
धर्म निभाएको।
हामीलाई पहिल्यै थाहा थियो हामीलाई हामीले अलिकति हेटर्स कमाउँछौँ भनेर, तर अब त्यो हुँदैमा हामीले नगर्ने भन्ने हुँदैन नि त।
हजुर एकदमै।
हामीलाई त्यो गीत गर्नु थियो किनभने आजकल यस्तै ट्रेन्ड चलिरहेको छ, ट्रेन्डलाई चाहिँ राम्रोसँग युज गरौँ, let's enjoy के भन्ने हिसाबले हामीले त्यो भिडियो बनाऊ।
अझ
रमाइलो गर्नुपर्छ तर रमाइलोलाई एउटा लिमिटसम्म मात्र रमाइलो गर्नुपर्छ भन्नु खोजेको हामीले स्पेसियली मेसेज दिन खोजेको।
त्यही मेसेज चाहिँ दिन खोज्नु भएको थियो, तर बुझ्नेले कसरी बुझ्नु भएको छ भनेको।
बुझ्नेले बुझिदिनु भयो, नबुझ्ने गाली पनि गरिदिनु भयो।
वर्स्ट गाली कुन थियो, कुनै याद छ? कमेन्ट पढ्नु भयो तपाईँले?
कुनै कुनै त भन्नै मिल्दैन नि, हामी तर कमेन्ट अलिक पढ्दैनौँ।
होइन भन्नाले तर कुनै कुराले हुन्छ नि कस्तो नराम्रो फिल हुन्छ नि, त्यस्तो कुनै भयो मोमेन्ट त्यस्तो?
कमेन्ट चाहिँ होइन, एउटा ऊ चाहिँ भयो लाइक एक दुईवटा कमेन्टहरू चाहिँ होइन यस्तो कस्तो नि अलिकति भल्गर भिडियो भयो होइन, यो काइन्ड अफ कुराहरू चाहिँ आएको थियो। तर हामीले खास त्यो खास छ जस्तो पनि मलाई लाग्दैन होइन।
ए
लाइक हामी अब स्विमिङ पुलमा जान्छौँ, के त अब त्यो स्विमिङ पुललाई भल्गर प्लेस भन्नु होइन।
स्विमिङ पुलमा कोट लाएर डाइभ हान्नु।
होइन, त्यो त अहिलेको टाइममा हामीले अझै बढी त हलिउडकोहरू हेरिरहेको हुन्छ, तर
हजुर हजुर होइन।
ए अमृताजी, म तपाईँलाई कसरी जस्टिफाई गरिदिन्छु भने होइन, त चाहे तपाईँ जति नै राम्रो भिडियो बनाउनुहोस्, चाहे तपाईँ जति नै राम्रो काम गर्नुहोस्, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन।
पनि नेपाली भन्ने बित्तिकै
गौतम बुद्धलाई पनि नराम्रो भन्ने मान्छे थियो नि, भनेको मतलब बुझ्नुभयो?
थियो, भगवान्लाई पनि गाली गर्छन्।
या सो त्यसको दुईवटा रूप हुन्छ क्या, पोजिटिभ साइड हुन्छ, नेगेटिभ साइड हुन्छ।
हजुर
सो हामीलाई केही गुनासै छैन क्या। अब हामी जति कमेन्ट त कसले सुन्छ होला कि, त्यो त बानी भइसक्यो क्या।
दुईजना मिलेर यसरी राम्रो काम गरिराख्नु भएको छ, अहिलेको प्लानिङ चाहिँ के छ?
हामीलाई त प्रोत्साहन दिनुपर्छ हाम्रो अडियन्सहरूले, हुन्छ गर्दै जानु हुन्छ नि।
हजुर हो,
एउटा कलाकारिताबाट तपाईँ गायनमा आइरहनु भएको छ, सपोर्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ, अनि त्यो हिसाबले चाहिँ सपोर्ट गरिदिनुहोस्।
अहिले चाहिँ दुईजना एकदम बसिराखेको देख्छु, जता जता गयो दुईजना सँगै देखिरहेको हुन्छ होइन,
हजुर
के उठिरहने त
के छ, के उठ्नुहुन्छ, बस्नुहुन्छ होइन, गाउनुहुन्छ, नाच्नुहुन्छ, के छ अब प्लान चाहिँ के छ?
हजुर। हाम्रो प्लानिङ चाहिँ अब त्यही हामी अब नेक्स्ट सङको लागि वर्क गर्दैछौँ होइन। अब तिनवटा अरू सङ्ग्सहरू पनि छ अनि हाम्रो अहिले चाहिँ म्युजिकहरू बन्दैछ, त्यस पछाडि अब चाँडै नै रेकर्ड गर्छौँ होला। अनि त्यो सँगसँगै अब अरू अब त्यही अब दुईजना अब हामी अलिक धेरै मिल्छौँ नि त, लाइक बानीहरू मिल्छ, कुराहरू मिल्छ, त्यसले गर्दाखेरि चाहिँ सधैँ सँगै नै भइरहेको हुन्छ।
एज पनि राइट छ।
मैले ट्रेलर पनि कतिचोटि हेरिसकेँ होइन, एकदम रमाइलो लाग्यो।
हजुर
कसरी दुईजनै फेरि सँगै हुनुभयो? डिरेक्टर प्रड्युसरलाई नि थाहा भयो कि तपाईँको फ्रेन्डसिपको बारेमा के छ त्यस्तो?
होइन, हामीले फर्स्ट टाइम आमेश र म भेट भएको चाहिँ मुभीकै फर्स्ट डेमा नै हो होइन, फर्स्ट डेभन्दा एक दिन अगाडि। अनि वीरगन्ज, किन हामी वीरगन्ज
फर्स्ट डे भन्दा एक दिन अगाडि?
सुट भन्दा एक दिन
जाँदैछौँ नि त,
ए
we are going together क्या
जाँदै थियौँ होइन। अनि त्यही वीरगन्ज जाँदाखेरि फर्स्ट टाइम त्यतिखेर नै भेटेको। तर अब त्यही हामी दुईजनाको लाइक अब बन्डिङ मिल्यो पनि, हाम्रो टेस्टहरू होइन, लाइक म्युजिक चोइसहरू अनि कति कुराहरू अनि धेरै कुराहरू मिल्दै गयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जस एकअर्काको कम्पनी राम्रो लाग्न थाल्यो होइन। किनभने इन्डस्ट्रीमा एउटा के अरे प्रोफेसनल फ्रेन्ड धेरै भेटिन्छ तर ट्रु फ्रेन्ड भेट्न गाह्रो हुन्छ कि। सो त्यो यो ठुलो जमातमा एकजना आमेशसँग चाहिँ जस्तो एउटा राम्रो उसँग चाहिँ म एज अ फ्रेन्ड भएर खुलेर बोल्न सक्छु भन्ने फिल गरेँ मैले। अनि I hope the same होइन।
You want to comment on that?
होइन, same pinch, same pinch.
Same page?
अनि
कसरी बानी बेहोरा मिल्छ भन्नुभयो, दुई तिनवटा कमन त्यो बिहेभियरहरू बताइदिनु न। आमेश दाइले बताउनुहुन्छ यो कुरा चाहिँ, किनकि
he was also ल ल
First
सलोनले मिलाएर भन्न सक्छ।
भन्दै भन्दै
होइन?
कुरा चाहिँ we were musically connected होइन। फर्स्ट ऊ पनि म्युजिकमा अब्बलै छ, म पनि लाइक म्युजिक, मेरो त फर्स्ट प्रायोरिटी म्युजिक थियो पहिला होइन। मैले सबैलाई भन्दै आएको म म्युजिकबाटै एक्टर बने हो। सो म्युजिकको पक्ष चाहिँ मबाट कहिले पनि हट्दैन क्या। अनि हामी लाइक हुन्छ नि अब रुममा त्यति बेला हुँदाखेरि पनि उसको त्यो ब्लुटुथ स्पिकरमा डुङ डुङ गीत बज्दाखेरि उसले बजाउने गीतहरू मलाई पनि मनपर्ने क्या, जस्तै लिङ्किङ पार्कहरू, मेटालिका, मेगाडेथ, ऊ पनि वाइल्ड मन पराउने ग्रिन डेहरू, अनि मलाई पनि मनपर्ने क्या त्यस्तै त्यस्तै ट्रेन्डहरू। अनि जब हामी एकअर्कासँग कुरा गऱ्यौँ त्यसपछि हामी ग्रिन डेको कुरा गर्न थाल्यो। ग्रिन डेको बेला ब्रो म त यहाँ कालो नेल पलिस हाल्थेँ, म आँखामा त्यो लाउँथेँ अनि त्यो ग्रन्ज सन्स लाउँथेँ भने उसले अँ मैले त्यसो गरेको थिएँ होइन। त्यसपछि हाम्रो म्युजिकली कुराहरू मिल्दै गयो। त्यसपछि हामी पागल जसरी गाउन थाल्यौँ। उसलाई थाहा छ म पागल जसरी गाउँछु रुममा होइन।
हेरौँ न पागल जसरी एकचोटि गाएको।
अनि यहाँ त अब कहाँ मिल्छ त यहाँ अब।
किन नमिल्नु, मिलिहाल्छ नि, नमिल्ने कुरै छैन नि। आमिष र सलोन भएपछि इम्पोसिबल भन्ने कुरा के पनि छैन।
त्यो चाहिँ हो है,
हो,
सही हो, सही हो, सही हो।
एकदम हो।
गाउनु न, के गाउनुहुन्छ?
गीत गाउने? ओके, हामी नयाँ गीत गाउँ एउटा है, हामी रेकर्ड गर्न लागेको गीत।
हामीले अहिले रेकर्ड अब चाँडै नै रेकर्ड गर्दैछौँ।
कुन चाहिँ माया नदेऊ कसम कि यतापट्टिको I want you, I want you, I want you गरौँ त्यहाँ, I want you.
होइन, sad sad ल I want you,
जब हुँदैन कोही तिमीसँग म हुन्छु, जब पुस्दैन कसैले ती आँसु म पुस्छु, सबै कुरा छ मसँग मात्र तिम्रो कमी छ, आधा आधा जिन्दगी यो तिमीबाट पुरा भइदिन्छ। I want you, I want you, I want you, yeah, yeah, I want you. Thank you.
यो चाहिँ हामी चाँडै रेकर्ड गर्दैछौँ।
अनि सलोनले पनि गाउने होला भनेर म चाहिँ कहाँ होइन,
म लेख्दैछु,
लेख्दैछ, लेख्दैछ,
म चाहिँ के सोचिरहेको थिएँ भने कहाँ गएर ऱ्याप गाइदिइरहेको छ बिचमा गएर सोचिरहेको थिएँ।
मेरो कम्प्लिट भइसकेको छैन।
अनि मलाई त्यो मेन त्यो माइन्डमा आइरहेको छ कि त्यो रुम नम्बर
108।
108।
108, मलाई रुम नम्बर चाहिँ याद हुँदैन होइन, तर के अरे के मैले I love you भन्नेवाला के त्यो चाहिँ एकदम क्याची के
हजुर
राम्रो छ, राम्रो होइन,
होइन, जहाँ त्यो जति बेला पनि त्यो
हजुर,
उसको क्याची क्याची छ ऱ्यापहरू।
माइन्डमा
अर्को जुन माया नदेऊ कसमको त अझ राम्रो छ उसको, गाउन
यो अपकमिङ।
त्यो अब लेख्दैछु किनभने कम्प्लिट पनि भइसकेको छैन।
मान्दैन उसले, नत्र त म
अब कम्प्लिटै नभएको त कसरी गाउनु होइन, अनि त्यसले गर्दाखेरि
अलिकति चार लाइन, चार लाइन, चार लाइन, चार लाइन गाइदिनु भन न उसलाई, त्यो मलाई बहुत मनपर्छ।
त्यसो भए अगाडिकै भए पनि त्यो क्याची लाइनहरू होइन, त्यो पर्दैन, ठिकै छ होइन।
किनकि
किन के होला, म अगाडिको कोरस गाइदिउँ,
ए ल,
ल ल,
कोरस गाइदिउँ। माया नदेऊ कसम डर लाग्छ मलाई, कहिले होला माया बढी अनि कहिले कम कम, माया नदेऊ कसम डर लाग्छ मलाई, कहिले होला माया बढी अनि कहिले कम कम।
किनकि धोका देखेको छु मैले धेरै, किनकि फसेको छु खेलमा यसको, किनकि माया शब्द बिक्छ यहाँ, नाम र दाम नै हो सबै यहाँ, सधैँ छैन मायाको मोल, सम्बन्ध बच्छ यहाँ ट्रोल, हावाहुरी बतासमा कुरा मच्चिन्छ अनि भाँचिन्छ, मायालाई अटाउने पोल अनि मक्किन्छ, प्रेमको डोरीको खोल अनि सकिन्छ, विश्वास एकअर्काको सँगै दन्किन्छ, यो मनमा अनौठो आगो।
धेरै धेरै धेरै।
We all know relation टिक्दैन, how much you hold on, अडिन सक्दैन कोही, whatever promise you tell them, love them, scold them, love is all about game, and even a child knows promises are meant to be broken.
माया नदेऊ कसम डर लाग्छ मलाई, कहिले होला माया बढी अनि कहिले कम कम।
वाउ। सलुन त बच्चैदेखि एक्टिङतिर लागेको होइन, पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा म एभरेज।
बिचरा
एभरेज। कुन सब्जेक्ट चाहिँ मन पर्थ्यो क्लासमा स्कुल पढ्दा?
स्कुलमा हुँदाखेरि चाहिँ म्याथ्स एकदम मन पर्थ्यो होइन।
होइन, हेल्थ हो क्या नि तिमीलाई।
हो, होइन होइन,
झुट नबोल।
आमिषजी चाहिँ कस्तो
हेल्थ इन्ट्रेस्टिङ लाग्थ्यो होइन, तर रमाइलो चाहिँ म्याथ्स एकदम रमाइलो लाग्थ्यो।
इन्ट्रेस्टिङ लाग्थ्यो तर पढ्न?
त्यो प्रब्लमहरू सल्भ गर्न लाइक अब टिचर्सहरूले अब बोर्डमा एउटा प्रब्लम दिनुहुन्थ्यो, अनि हाम्रो अब स्टुडेन्टहरूमा एउटा कम्पिटिसन चल्छ नि त, कसले पहिला सिद्धाउने भनेर होइन, कसले पहिला सबमिट गर्ने के अरे क्लास वर्क भनेर, त्यसमा कम्पिटिसन पनि, त्यसले गर्दाखेरि चाहिँ म्याथ्स चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्थ्यो, स्पेसली कम्पलसरी म्याथ एकदम मनपर्ने।
कोही केटीलाई म्याथ सिकाउनु भयो कि भएन स्कुल पढ्दा?
धेरै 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 plus minus divide multiplication college लाइफको कुरा गरेँ, किनभने
होइन, स्कुलको कुरा गर्दैछु म,
म हामी स्कुलको कुरा आउँछौँ, मैले
यो स्कुलमा छ
कलेजमा त
सिकाएन
होइन, स्कुलमा त आइरहनु, स्कुलमा मैले कलेजको
आउनै छौँ हामी, कलेजमा आउनै छौँ।
सिकाएन सिकाएन,
चाहिँ उसको चर्चा सुनेको थिएँ
ए
मलाई चाहिँ सिकाउँथ्यो।
पहिला।
अँ,
उसलाई
मलाई
त्यही अब आफूले माया गर्ने मान्छेले सिकाएर नै ट्यालेन्ट भयो होला त्यसो भए म्याथमा।
माया गर्ने मान्छेले मलाई पत्याउँदै पत्याएन स्कुलमा,
अनि कहिलेदेखि पत्याउनु भयो त?
तिमीले
ढिला भइसकेको थियो।
किनकि सलोनको कति माया प्रेमको
कुरै बुझ, तिमीले माया गर्ने मान्छेले म्याथ होइन साइन्स सिकाउँछ उसलाई।
अब म आवेशीलाई same
माया गर्ने मान्छेले कहाँ म्याथ सिकाउँछ होइन?
अँ हो नि,
question goes to you होइन, स्कुलमा फेभरेट सब्जेक्ट कुन थियो?
हजुर, साइन्स
साइन्स किन कसरी?
किनभने एउटा हाम्रो सम्बाला म्याम हुनुहुन्थ्यो होइन, एकदम राम्री हुनुहुन्थ्यो कि, मेरो क्रसै उहाँ आयो फर्स्टमा, एकदम मन पर्थ्यो।
अनि भन्नुभयो त मैले तपाईँ मेरो क्रस हो भनेर।
कसरी भन्नु लट्ठीले?
कसरी भन्नु, भित्रै भित्रै दबाएर राखेँ त्यो फिलिङ हुन्छ नि लाइक।
स्कुल लाइफमा पढ्दा कोही मन पराउने क्रस त उहाँ भइहाल्नु भयो होइन, तर तपाईँ हेर्दा क्युट हुनुहुन्छ होइन, बानी कस्तो छ थाहा छैन, तर मन पराउने कतिको हुनुहुन्थ्यो? यो क्युट फेसमा हुन्छ नि फिदा हुने मान्छेहरू कतिको हुनुहुन्थ्यो?
बाबा थिए, अब नहुने त कहाँ हुन्छ अब त्यो फिदा थिए, धेरै थिए।
कतिको फ्लर्ट गर्नुहुन्थ्यो?
मलाई फ्लर्टिङ आउँदैन, I don't flirt, मलाई फ्लर्ट गर्नै आउँदैन। आजकल त मभन्दा बढी लाइक अरूले नै फ्लर्ट गर्छ कि हुन्छ नि।
सलोनलाई हेरेर भन्नुभयो, सलोनजीले फ्लर्ट गर्नुहुन्छ त्यसको मतलब?
ना ना ना, नो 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 नो,
मैले होइन, मैले इन्टरभ्यूमा देखेको 29, 30, 32वटा गर्लफ्रेन्ड समथिङ के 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 भनेर कुरा आइरहेको थियो होइन।
त्यो फ्लर्ट गरेको कहाँ हो त? त्यो त लभ गरेको नि।
म कति एजदेखि लभ गर्न सुरु गर्नुभयो कि अहिलेसम्म 32 33वटा गर्लफ्रेन्ड, त्यो पनि कम होला सायद होइन, भन्न काउन्ट गर्न पनि।
होइन, त्यो बढी हो खास, त्यो खास बढी हो होइन, त्यति पनि होइन। तर कस्तो हुन्छ अब त्यो एउटा फेज हुन्छ नि, लाइक कस्तो हुन्छ भने हामीलाई रिलेसनसिपको एक्ज्याक्ट मिनिङ थाहा हुँदैन, बुझेको हुँदैन। जस्ट हामी जे देखिरहेको हुन्छौँ, जे सुनिरहेको हुन्छौँ, त्यही एउटा फिलिङ सँगसँगै हामी त्यही चिजलाई नै लभ भनिदिन्छौँ, तर त्यो एक्ज्याक्टली लभ हुँदैन होइन। That is just an attraction अनि गुड कम्पनी होइन। त्यो अनि त्यसलाई चाहिँ हामीले नयाँ नाम दिइदिन्छौँ जुन एक्चुअली एक्जिस्ट गर्दैन, किनभने if there was love त्यो चिज टुट्दैन थियो होला होइन। सो त्यसले गर्दाखेरि अब त्यो फिलिङ्सहरू बन्डिङहरू मिलेको हो, अनि त्यस्तो बन्डिङ धेरैजनासँग मिल्यो। त्यही हो।
तपाईँ पनि लभको डेफिनेसन के छ तपाईँको चाहिँ? अब सलोनजीले त भन्नुभयो।
लभको डेफिनेसन, लभको लाइक डेफिनेसन छैन क्या।
होइन होइन, तपाईँको अझै म त्यही भएर सोध्दैछु कि आमेशजीलाई म त्यही भएर सोध्दैछु कि किनकि तपाईँ एकदम डिप आन्सर दिनुहुन्छ भनेर।
He knows the exact definition. He knows that.
म या
ऊ पेसिफिक ओसनको के अरे मेरिडियन डिप के के भन्ने ठाउँ सबैभन्दा मुनि मुनि पुगेको मान्छे हो।
दोस्रो पाटो म एकदमै मुनि पुगेर होइन, मलाई एकदमै माथि ल्याइसकेको छ उसले।
डेप्थ।
न अहिले फेरि म त्यति डिप जानै सक्दिनँ हुन्छ नि, लाइक म त्यति गहिराइमा सोच्दिनँ। तर लभ भनेको कस्तो भने it's all about feelings के हुन्छ नि। यदि कसैले लभ गर्छु भन्यो भने उसको इन्फिरियर सुपिरियर दुवै पक्षलाई अप्नाउनु पर्छ। लभ कस्तो हुन्छ त्यत्तिकै, अब आजकल त I love you जस्तो चिपेस्ट वर्ड केही छैन क्या। मेरो मेसेन्जरमा I love you भन्ने, I want to marry you, I want त्यस्तो त्यस्तो धेरै छन् होइन। तर मैले डाइरेक्टली उनीहरूलाई के भनिदिन्छु भने प्लिज मलाई I love you नभन्नु, किनभने I love you जस्तो चिप शब्द केही पनि छैन।
पुरा रिदम।
आजकल जसले जसलाई पनि I love you भनेर हुन्छ नि, भर्खर हाई भनेर चाहिँ I love you होइन, I love you त्यो होइन क्या।
एकदम हो।
लभ भनेको भित्रबाट हुँदा कम हुन्छ उसलाई हुन्छ नि, नभेटी नहुने हुन्छ नि, नदेखी नहुने, देख्नै पर्ने दिनमा एकचोटि हुन्छ नि,
मैले भनिसकेँ नि डिपमा।
धरधरी रुवाउने।
धरधरी रुवाउने त्यो पनि आयो,
अनि के अरे हँसाउने,
हँसाउने या होइन सबै पक्ष हुन्छ। मैले भने नि त्यस्तो हुन्छ कि भित्रैबाट फिलिङ आउँछ क्या। अब
दुईजनामा चाहिँ कतिको भित्रैबाट फिलिङ आउँछ, कतिको बन्डिङ छ?
होइन उता अब लाइक होइन अभियसली त्यस्तो
मैले फेरि त्यस्तो लभ बनाएँ होइन, किन त्यही भएर।
हाम्रो बन्डिङ एकदमै राम्रो छ, अनि
अनि त्यही त धरधरी रुवाउँछ कि रुवाउँदैन कहिलेकाहीँ, अब कहिलेकाहीँ अब चाहिँ
होइन, केटा केटाको फ्रेन्डसिपमा त्यो धरधर रुवाउने नै हुँदैन, त्यो हुँदै हुँदैन।
त्यो कहिले पनि हुँदैन।
केटी केटी मात्र हो जेलसीले रुने कि गरेर रुने मात्र हो, केटा केटामा चाहिँ साँच्चै धरधरी रुवाउने चाहिँ हुँदैन है।
हाम्रो बन्डिङ चाहिँ एकदमै राम्रो छ, अनि त्यसले गर्दाखेरि पनि फ्रेन्डसिप यति लामो टिकेको छ। सायद मेरो यो प्रोफेसनल अब एक्टर भइसकेपछिको यति लामो फ्रेन्डसिप, यति राम्रो फ्रेन्डसिप भनेको उहीसँग नै होला होइन, किनभने हाम्रो अब कुराहरू मिल्छ, थट्सहरू मिल्छ, एभ्रिथिङ होइन। त्यसले गर्दाखेरि बन्डिङ राम्रो छ, अनि हाम्रो चोइसेसहरू मिल्छ। हामीलाई एउटै केटी पनि राम्रो लाग्छ कहिलेकाहीँ होइन।
अब अलिकति त्यो कुराहरू छोडिदिउँ होइन, अरू कुराहरू होइन।
ओके, हजुर,
टक्लु मान्छेको होइन टाउकोमा ड्यान्ड्रफ हुन्छ कि हुँदैन होला?
हुँदैन।
What you say?
हुँदैन हुँदैन,
हुँदैन? अनि इफ होइन कपाल त्यही टक्लु मान्छे अब रेस्टुरेन्टको चिफ छ होइन, उसले चाहिँ हेयर नेट लगाउनु पर्छ कि पर्दैन होला?
पर्छ
You know hair net
chef छ भने होइन।
safe होइन। एक्चुली होटल म्यानेजमेन्ट तिमीले पनि पढाए मैले पनि
टक्लु छ होइन,
होटल म्यानेजमेन्ट त
पढाएँ,
टक्लु छ।
पढेको तर होइन,
यस, त्यही भएर मैले यो क्वेसन सोधिरहेको छु।
तर पर्छ।
पर्छ?
पढ्न त पर्छ पर्छ पर्छ।
किन पर्छ भनौँ, किनभने स्वेटिङले गर्दा पर्छ कि
स्वेट त अरू अन्तबाट नै हो त्यहाँ
होइन होइन, स्वेटिङको पनि प्रब्लम हो कि त्यो। कतिको तक्लुमा धेरै तक्लु किन हुन्छ मान्छे धेरै पसिना आएर टाउकोबाट
होइन। ल टक्लु भन्दा नि कपाल भन्नाले कपाल चाहिँ त्यो खौरिएको छ के,
हजुर हजुर,
खौरिएको।
पुरै त्यो टल्किनेवाला
तर लगाउनु पर्छ, लगाउनु पर्छ।
पर्छ। अब त्यो लाइक एउटा ट्रेन्डै हो नि, लाइक it's like rules प्रिन्सिपलै हो नि त्यो लाइक।
तर किन लगाउँछ?
अनि किन लाउँछ अनि माथि किन खुल्ला हुन्छ नि सोध न अनि।
खै किन लगाउँछ चाहिँ थाहा भएन।
एकछिन है, मैले अरू क्वेसनहरू अब अलिकति फनी क्वेसन हेरौँ होइन, बोल्दै गर्नु तपाईँहरू, म हेर्दै गर्छु।
धन्न हामीले होटल म्यानेजमेन्ट छोडेन, नत्र हामी सेफ हुन्थ्यो।
सलुनसँग भएको होइन एकदम अनलेस ट्यालेन्ट चाहिँ के हो, नचाहिने युजलेस ट्यालेन्ट चाहिँ के हो?
ए युजलेस, मेरो युजलेस ट्यालेन्ट, युजलेस ट्यालेन्ट पनि कहिले युजलेस हुन्छ त अनि?
हजुर, कुनै हुन्छ नि, ए यो कहिले पनि युज हुँदैन, यो मलाई काम छैन, यो चाहिँ मसँग किन भयो होला भन्ने टाइपको।
भनौँ न।
Useless talent,
आज फर्स्ट टाइम होला सलुनलाई सोच्न परिरहेको छ, सोच्न बाध्य।
युजलेस ट्यालेन्ट त मेरो के छ यार ब्रो यार।
ठिक छ, यस्तो यस्तो क्वेसन आइरहनु पर्छ होला नि केही। अब लाइक त्यो टाइटानिकमा हेरेको थियौ तिमीले, जस्तै त्यो लियोनार्डोले केटीलाई थुक्न सिकाइरहेको हुन्छ नि, त्यो उसको ट्यालेन्ट हो नि, तर युजलेस हो नि त, त्यस्तो काइन्ड अफ के।
हो,
होइन त्यो पनि हो, तर त्यो पनि छैन ट्यालेन्ट होइन, मलाई भन्ने आएन यार।
उसले आफूभित्र भएको सबै ट्यालेन्ट युटिलाइज गर्छ कि फेरि।
हजुरको के छ?
मेरो त्यही छ, मैले यताबाट लाइक यस्तो जिब्रो गरेर यसो गरेँ नि ऊ त्यहाँसम्म पुग्ने छ। त्यो थुक्ने होइन कि साँप जस्तो हुन्छ नि, स्वाट्टै जान्छ।
खै हेरौँ न।
नाइ त्यो अलिकति क्यामेरामा राम्रो देखिन्छ, पिचकारीबाट फ्याले जस्तै हुन्छ,
ए ए पिचकारीबाट पानी फाले जस्तो हुने।
ए त्यो थुक चाहिँ उछिट्याउने?
थुक यताबाट यसरी के लाइक स्वाट्टै जान्छ।
अँ, बच्चा बेलामा।
तर म यो काम चाहिँ छैन होइन। अनि म यसको एकचोटि कहानी पनि भनिदिन्छु।
अँ।
पहिला म एकचोटि त्यो बाहिर टुर जाँदाखेरि होइन, अनि एकजना मान्छे मन पर्दैन थियो कि, अनि तिन चारवटा बेड यसरी राखिरहेको हुन्छ नि त, केटा उतापट्टि थियो। अनि मैले राति फेरि पाउ खाने एकदम निस्किन्छ कि, पाउ खाने राति माथिबाट थुक्दिने, दुख्दा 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 होइन, राति त पानी कहाँबाट आयो भनेर म्यामलाई बोलाएर होइन त्यसले त्यसो गरेको थियो कि।
ए अँ, पाउले त। ल, what's a body part that you wouldn't mind losing? कुनै बडी पार्ट छ जुन लुज गर्दा माइन्ड गर्नुहुन्न, वास्ता लाग्दैन त्यो?
बाबा त्यस्तो नि हुन्छ ब्रो।
अब कपाल,
अनि
नङ, नेल्सहरू के हुन्छ अब, त्यही त हो नि।
मेरो चाहिँ दारी, मलाई दारी पाल्नै मन लाग्दैन।
दाढी पाल्नु मन लाग्दैन। Describe your life using film title. अब बच्चादेखि फिल्म गर्नुभएको छ, लाइफ नै मुभी, अब के भन्छ त्यसलाई?
फिल्म टाइटल के थियो यार?
बुझ्नु भयो नि होइन मैले कसरी भन्न खोजेँ?
बचना ए हसिना।
अब
त्यो त के को लागि?
होइन, यस्तै त्यसरी भने होइन कि मसँग 2 रुपियाँ पनि थिएन, अहिले ऐश्वर्य प्राप्ति भएको छ, ए त्यो टाइपले के
अँ बाबा त्यस्तो नि
ए त्यस्तो
अँ
हुन्छ
कस्तो प्रिपेयरै गरेर
मुभीहरू अहिले कति
त्यो।
आउनुपर्ने क्वेसन्सहरू के?
त्यो त भने बिहान लेखेर आउँथ्यो नि।
कोसँग इन्टरभ्यू दिइराख्नु भएको छ थाहा छ नि?
आम्मा थाहा छ, अहिले कुरेर थाहा भएछ नि।
अब मुभीको टाइटल अनुसार होइन,
सलुन के भइरहेछ? कम अन, के भइरहेछ आज
कस्तो कि अब यो अब यस्ता
के भइरहेछ आज सलोनलाई?
सलुनलाई?
टाइटलहरू यार कसरी सम्झिने क्या, भेरी हार्ड।
रिसेन्ट मुभीहरू कति छ त नेपाली मुभीहरू?
आफ्नो लाइफलाई डिस्क्राइब गर्नु पऱ्यो नि त फेरि।
ए मेरो हजुरले मलाई ब्रेकअप दिनुभयो अस्ति,
मेरो मनमा एकजना ए मेरो हजुर हुनुहुन्थ्यो, उहाँको लागि मैले धेरै बलिदानहरू दिएँ होइन, तर अरू मुभी कुन चाहिँ छ यार?
छक्का पन्जा बनाएर गयो।
उहाँले मेरो लाइफमा धेरै छक्का पन्जा गर्नुभयो र मैले उहाँलाई मेरो जिन्दगीको सुख दुःखको साथी सोचेको थिएँ, तर को आफ्नो को बिरानो थाहै हुँदैन रहेछ।
वाह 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 वाह, आमेश दाई सेम क्वेसन।
बाबा
सेम क्वेसन भयो ल।
यो एकजना भनेर हुँदैन।
हँ हुँदैन,
मेरो जिन्दगीको धेरै अध्यायमा धेरै फुलहरू फुले फुलको मौसम सरी फुले, तर मैले काँडा मात्र भेटेँ।
एकजनाले खाइरहनु।
अनि लास्टमा गएर मेलामा बिचमा हराइरहेको थिएँ होइन।
अनि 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 अनि
अनि अहिले पनि मेरो ए मेरो हजुरको खोजीमा छु।
Wow.
ए मेरो हजुरको खोजीमा रुम नम्बर 108 आइरहनु भएको छ।
Oh my God. Oh my God.
होइन बा, मेरो 408 हो, मेरो 408 हो त होइन।
Everyone has a good app idea. What's yours? App idea, app idea के हुन्छ नि, अब यस्तो खालको एप भइदियो हुन्छ, app idea.
About app? A app A
आफै idea.
First me, I was the last one to answer नि, उसको पालि हो।
ठिक छ, तपाईँबाट सुरु गरौँ न।
एप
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 यो एप चाहिँ चाहिने हो कि यार भनेर कहिलेकाहीँ कुरा त गर्नुहुन्छ होला।
त्यस्तो छ।
त्यस्तो खासै कुरा त हुँदैन।
मलाई नेपालको लागि कुन एप चाहिन्छ जस्तो लाग्छ भने नेपाली गीतहरू को लिरिकली गाउन मिल्ने टाइपको नेपालकै लागि के त्यस्तो टाइपको एउटा एप भयो भने नेपालीलाई।
छ।
नेपाली छ?
छ होला नि।
छ छ छ, नेपाली गानाहरू विथ गिटार कर्डिङ नै छ।
होइन, they play, you can sing, you can put the videos, नेपालीकै एप के।
ए, त्यस्तो चाहिँ म्युजिकली जस्तो एप।
ल सलोन, सलोनलाई ए अँ म त बिर्सिरहेँ यता।
अलोन।
अँ।
एप अहिले यहाँ के अरे नेपालमा यो जुन बाहिर हुन्छ नि उबर फेसिलिटी, यो ट्याक्सीको छ एउटा होइन उबर, त्यो चाहिँ नेपालमा पनि सुरु भइदियो। त्यो एप चाहिँ, त्यो एपबाट होइन बाइकको लागि चाहिँ त्यो टोडल कि खोइ के भन्ने एउटा एप नयाँ आएको थियो, तर खासै चलेन। अनि यस्तै त्यो उबरको लागि एउटा एप आयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ, किनभने सधैँ बाइकमा हिँड्न सकिँदैन। ट्याक्सीको नेपालको तपाईँलाई काठमाडौँ नेपालको ट्याक्सी थाहा छँदैछ, कोही पनि मिटरमा चल्दैन होइन। एउटा एप भयो भने कमसेकम त्यसमा फिक्स प्राइस हुन्छ, फिक्स रेट हुन्छ, सबैजनालाई सजिलो हुन्छ। सो त्यो चाहिँ बेस्ट हुन्छ होला।
How do you like to spend a rainy day?
Rainy day in my room, in my bed होइन, अनि टक्क ब्ल्याङ्केट ओढेर अनि मुभी हेर्दै कफी खाँदै।
सेम, मेरो पनि त्यही हो, like I'll be in my bed होइन, विथ the blanket अनि विथ हट कफी होइन, अनि लाइक मुभिज।
पानीमा रुझ्न मन पर्दैन?
मन पर्दैन।
पर्दैन पर्दैन, मलाई पर्दैन।
कि दुईजनाको सेम रहेछ नि त, बोन्डिङ चाहिँ बल्ल थाहा हुँदैछ।
त्यही त नि।
लास्ट क्वेसन चाहिँ अलिकति वर्ड छ, sorry. Tell us about your first kiss.
First kiss. Actually, I first kissed when I was like around 14 years old. At that point of time, I was in like 8th standard, होइन। अनि there was a girl, अनि ऊ चाहिँ मङ्गोलियन थियो, अनि she was a wild lady हुन्छ नि। उसले मलाई आफै लाइक उसले चाहिँ मलाई किस गर्न सिकाएको थियो। त्यो पनि त्यो सोल्टी मोडको त्यो सानो गल्ली छ नि,
ए अँ अँ।
त्यो गल्लीमा लगेर होइन, it was not intentional के होइन, we were just going on date के। अब एउटा रेस्टुरेन्टमा बसौँ भनेर गइरहेको गइरहेछ गइरहेछ गइरहेछ, अलिकति उसले यसो हेरेछ, कोही देखेन यता पछाडि हेर्ने, त्यसपछि त मलाई भित्तामा धकेल्दिएको मोटी थियो। त्यसपछि म खासमा म पीडित हो त्यति बेला।
त्यति हो अबाउट you.
त्योभन्दा के भन्नु
मेरो first kiss I think class सेभेनमा हुँदाखेरि चाहिँ आफ्टर स्कुल चाहिँ हाम्रो तेक्वान्डो क्लास हुन्थ्यो।
बाबा
अनि मैले जोइन गरेको थिएँ होइन। अनि तेक्वान्डोमा एकजना केटी हुनुहुन्थ्यो होइन, उहाँको नाम नभनौँ होइन, I don't know where she is right now होइन, how she is doing.
Sure.
I hope उसले यो इन्टरभ्यू हेरेछ भने सम्झ्यो होला केही कुराहरू। अनि आफ्टर तेक्वान्डो क्लास चाहिँ भ्यालेन्टाइन्स डेको अघि, भ्यालेन्टाइन्स डेको दिन थियो होइन, होइन अघिल्लो दिन थियो। अनि त्यो दिन चाहिँ मलाई ऊ एकदम मन पऱ्यो, मैले प्रपोज गर्ने सोचेको थिएँ कि। अनि आफ्टर तेक्वान्डो क्लास अनि हाम्रो चाहिँ कस्तो थियो भने बोइजको चेन्जिङ रुम चाहिँ यता, गर्ल्सको चेन्जिङ रुम यता थियो, अनि यतापट्टि चाहिँ कमन रुम जस्तो थियो होइन। अनि त्यहाँको ऊ चेन्जिङमा छिर्यो, म यता चेन्जमा छिरेँ होइन। अनि त्यस पछाडि म चेन्ज गरेर निस्केको, ढोका खुल्लै थियो, अनि ऊ चेन्ज पनि गरेको थिएन। ऊ त्यही के भन्थ्यो अरे त्यसलाई, त्यो लुगालाई, तिम्रो त्यो तेक्वान्डोको ड्रेसमै थियो कि होइन,
लन्जरी
ए हजुर।
अनि ड्रेसमै थियो। अनि मैले त्यहीँबाट उसलाई चाहिँ हात समातेर तानेर अनि उता कमन रुममा लगेर होइन, सबै अरूहरू चेन्जिङमै थियो, कमन रुममा लगेर अनि प्रपोज गरेर किस गरेको थिएँ। अनि that was my first kiss.
बाबा बडा रोमान्टिक
गालामा है,
ओके,
हो होइन, छोड्दै
हो कसम हो गालामा।
के छैन, के छ।
उसले लिप्सको सोधे हो नि त।
Describe an embarrassing moment you have had.
Embarrassing moment एकछिन तिमी भन्दै गर त म सोध्छु।
Okay, आज सलोनलाई केही भएको छ?
मेरो
म अब इम्बेरेसिङ कस्तो
इम्बेरेसिङ मोमेन्ट यो बसन्तपुरमा भएको थियो होइन। त्यो चाहिँ म एसएलसी ताका हो, अनि मलाई चाहिँ म एउटा केटीलाई एभोइड गरिरहेको थिएँ, अनि उसले मलाई एकदम माया गर्थ्यो होइन। मेरो साथीहरूसँग बसेर फेरि यहाँ फ्रिक स्ट्रिटमा मैले पनि आफ्नो एसएलसी ताका बिताएँ, उसले पनि बितायो होला फ्रिक स्ट्रिटमा। अनि हामी चिया खाने ठाउँै यही हो।
मेरो प्लस टू स्पेसल।
अनि ठ्याक्क म ऊ भनेको डराउनु कि पहिला चाहिँ, अनि त्यसपछि ठ्याक्क ओ त्यो आयो त्यो आयो भन्ने बित्तिकै म भागेको होइन, अनि उसले मलाई लखाटेको छ क्या, पुरै बसन्तपुरभरि लखाटेको छ कि मलाई। त्यो चाहिँ सबैभन्दा इम्बेरेसिङ लाग्छ अहिले पनि।
मेरो इम्बेरेसिङ मोमेन्ट कस्तो खासमा सम्झिनै सकेन हो। इम्बेरेसिङ
स्कुल कलेज लाइफमा कुनै त्यस्तो?
कस्तो भयो भने स्कुलमा हुँदाखेरि होइन, क्लास नाइनमा हुँदाखेरि होइन, एटमा हुँदाखेरि चाहिँ कस्तो भयो भने अब हामी अब सबैजना ग्रुप सबैजना साथीहरू थियो। अनि मेरो एकजना मलाई एकदम मनपर्ने साथी, मिल्ने साथी थियो कि होइन, अनि प्रवीण भन्ने साथी थियो। अनि ऊ र म बसिरहेको थिएँ, ऊ चाहिँ त्यो प्रवीण भन्ने साथी चाहिँ होचो सानो होइन हुन्छ नि, सबै क्लासरुममा एकजना चाहिँ सानो मान्छे हुन्छ नि त्यस्तो थियो। त्यसलाई अनि केटीहरूले एकदम हेप्ने कि। त्यो दिन चाहिँ मेरो पनि दिमाग सड्किरहेको थियो, मेरो एकछिन अगाडि पनि डिस्कस परिरहेको थियो होइन। अनि त्यहाँनिर त्यो केटीहरूसँग त्यो एकजनाको झगडा पर्न थाल्यो। अब म पनि गएँ होइन, बोल्दा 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 टिचरहरू पनि थियो होइन, फ्याट्ट मुखबाट अलि नहुने शब्द फुत्तै निस्क्यो कि। हो त्यो बेलामा चाहिँ म एकदम रातो भएको थिएँ होइन, ला भनेर। अनि टिचरले लगेर पाइपै पाइप पनि बजायो मलाई होइन,
अहिले आमिषजीलाई दुखिरहेको छ त्यति बेलाको तपाईँलाई बचाएको होइन।
होइन, कति दुख्यो होला उसले देखायो नि त यत्रो हान्नु।
पाइपै पाइपले हान्नुभयो। त्यो इन्टरभल पछाडिको पिरियड बस्नलाई गाह्रो भएको थियो।
ए हजुर, अब लास्टमा छौँ होइन, हामीसँग एउटा मसँग एउटा गेम छ होइन,
टिप्पे बुटिया
गेम
नतर्किनु है, सरप्राइज प्याकेज हो कि रोज छ मसँग होइन।
प्लिज आमेशले मलाई प्रपोज गर्ने नभन्नु है।
होइन, मैले अप्सन दिन्छु होइन, म पनि छु फेरि।
उसलाई।
अस्ति के के दिदीले मलाई गर्नुभएको त म चाहिँ गर्दिनँ, म एक्टर होइन नि त।
उसले ओके why बी
कसलाई तिनजना ल
छोडिदेऊ छोडिदेऊ, तिम्रो भिडियो हेरेको छु,
ल ल तिनजना।
होइन होइन होइन, दुईजना तिनजना भन्नाले तिनजनामा जसलाई गरे नि भयो, कसलाई चाहिँ राम्रो गर्न आउँछ होइन।
एक्टिङको किरा कति रहेछ भने मलाई थाहा भइसक्यो। What should we do?
न आमेश दाइले उसलाई गरे नि भयो, उसले
He is very romantic.
फुलै फुलको मौसम तिमीलाई
बाबा नेपालमा फुलै फुलको म अब
कस्तो स्मेल आउँछ मिठो। ल अब डुब्नु भने नि, क्यारेक्टरमा डुब्नु भने नि,
छैन। कहाँ राखेको थियो ब्यागमा?
ल
क्यारेक्टरमा डुब्नु भने
क्यारेक्टरमा कसलाई प्रपोज गर्ने? उसलाई किन गर्ने?
मलाई किन गर्ने, यता गर न, यति राम्रो मान्छे यहाँ छ।
जसलाई गरे नि हुन्छ, no problem, you are my brother.
राम्रो यहाँ छ मान्छे,
बटल छ यो एक्ट हो नि त, एक्टिङ।
कस्तो कन्फर्मेसन गरे त। ओके
यता फर्केर बस्दिनँ क्या, त्यस्तो
अमृता
बोल्दिनँ,
खतमै छ। सुन न, एउटा कुरा भन्न चाहन्छु, तिमी कति राम्री छौ।
मलाई थाहा छ।
अनि आज लाइक भ्यालेन्टाइन्स डे पनि हो होइन, अनि आज सबैभन्दा
अक्टोबरमा भ्यालेन्टाइन्स डे हुन्छ, मलाई बिल्ला गर्न खोजेको
हरेक दिन मेरो लागि भ्यालेन्टाइन्स डे हो। लाइक किनकि जब
तिमीले सिकाइरहेको छ,
मैले केही सिकाएको छैन।
म तिमीलाई हेर्छु मलाई भ्यालेन्टाइन्स डेको मुड आउँछ।
भएन।
ए
यसरी कसरी प्रपोज गर्ने?
ल यसरी त प्रपोज गर्छ नि।
ए तिमी गर।
ओके, अनि म तिमीलाई भन्न चाहन्छु कि म तिमीलाई एकदमै माया गर्छु, हुन्छ नि, तिम्रो आँखामा म डुब्न चाहन्छु, पौडिन चाहन्छु, तिम्रो मनको।
अब दुईजनालाई एउटै केटी मनपर्छ भन्नुभयो होइन, दुईजनाको कसको प्रपोज राम्रो हुन्छ उसलाई एक्सेप्ट गर्छु।
ओके, तिमी प्रपोज गर सक्यो।
तिम्रो सक्यो?
मलाई यतातिर आएन कि उसले दाइ भनिदिइहाल्यो, आएन।
ए अमृता,
हजुर।
म एउटा सानो फिलिङ सेयर गर्छु है। एकजना केटी मलाई एकदम धेरै मनपर्छ होइन, प्रोग्रामहरू होस्ट गर्छ अनि मिठो मिठो गफ गर्छ, अनि उसको बोलीमा चाहिँ म फिदा छु। अनि मेरो लाइफमा पनि एकजना त्यस्तै मान्छे चाहिएको छ होइन। I want someone to be there with me in my happiness, in my sadness, अनि इन my every memory. म एउटा मिठो मेमोरी बनाउन चाहन्छु। So will you be that memory?
होइन, मैले उसको षड्यन्त्र बुझिसकेँ। मैले अमृता भन्दा पुई रे होइन, अनि पहिले मलाई चाहिँ यहाँबाट सरलाई कहिले दाइ भन्दैन उसले, अनि यहाँ चाहिँ अमृता हजुर, उसले पहिले दिइसक्यो त्यहाँ ग्रिन सिग्नल। यो भएन, यो हुँदैन, वर्ड न हुँदैन, यो खेल भएन, यो
होइन, मलाई थाहा थिएन नि त is proposing भनेर।
तर ठिक छ, मेरो पार्ट, मेरो my part is done है।
रद्द रद्द रद्द, यो उसलाई पहिले थाहा थियो।
दुईजनाले समातेर दिनु ल, दुईजनाले समातेर, दुईजना मेरो दाइ हो नि त, कति माया गर्नुहुन्छ मलाई थाहा छ।
ओके होइन होइन। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिउँ मजाको टिभीलाई।
सुनाउनु ल, स्योर। ओके।
हाम्रो एकचोटि धेरै अगाडिको मेरो 8 क्लासको, तिम्रो कति क्लासको गर्लफ्रेन्ड जुधेको थियो
छैन।
एकदम मिल्ने त्यति बेलाको,
ए
My God, wow.
पछि थाहा भएको क्या, अस्ति भर कुरा चल्दै थियो, मैले पनि डेट गरेको थिएँ होइन, उसले पनि डेट गरेको थियो।
लाइक we to dated होइन, हामी दुईजनाले एकैजना केटी डेट गरेको रहेछौँ पास्टमा होइन, तर हामीले
कति लक्की होला,
एकदम।
एकअर्कालाई चिन्दैन थियौँ।
कति लक्की होला।
किन फेरि त्यही यहाँ जोड्न खोज्नु भएको त होइन नि?
यो त कसलाई होइन होइन,
त्यति बेला दुईजनाले एकजनालाई के भन्छ डेट गर्यो भनेर।
अब जोडिन्न त्यो अननोइङली हो,
आमेश दाइले बे नगर्ने भन्ने सुनाएको थिएँ, एनिवे ठिकै छ अब।
बिहे नगर्ने एक्चुली म।
हो र, राम्रो राम्रो।
ठिक छ। लास्टमा केही भन्नु छ? केही आउँदैछ नयाँ केही छ?
नयाँ अब आउँदै भनेको सङहरू हो, सङ आउँदैछ हाम्रो, जुन अघि हामीले अलिअलि गायौँ पनि, अनि सो सुनिदिनु होला, मन पराइदिनु हुन्छ होला भनेर आशा गरेको छु। अनि जसरी तपाईँहरूले सधैँ हामीलाई सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यसलाई यसरी नै गरिदिइरहनु होला। तपाईँहरूलाई हामी सधैँ नै, हामी अब एउटा तपाईँहरूलाई एन्टरटेन गर्नको लागि भनेर नै यो फिल्डमा छौँ, यो कामहरू गर्दैछौँ। तपाईँहरूलाई सधैँ आफूले सकेको एन्टरटेनमेन्ट दिने नै छौँ। So please keep loving us, supporting us. अनि हाम्रो मुभीहरू, हाम्रो सङ्ग्सहरूलाई प्लिज हेरिदिनु होला, मन पराइदिनु भएको छ, अगाडि पनि मन पराइदिनु होला। Thank you so much.
Hello, म के भन्न चाहन्छु भने अब सलोनले सबै कुरा भनिसक्यो होइन। सो अब यही हो हाम्रो रिसेन्ट ह्यापनिङ्स भनेकै कि त गीत आउँछ कि त मुभी आइरहेको हुन्छ, हामी कलाकार हो होइन। अब लाइफ टाइम मरुन्जेल यो काम गर्नको लागि चाहिँ लाइक तपाईँहरूको सपोर्ट चाहिन्छ। सो सपोर्ट गरिरहनु, हामी मरुन्जेल कलाकारिता गर्न चाहन्छु हुन्छ नि। नयाँ नयाँ कुराहरू तपाईँहरूमा रोचक रोचक कुराहरू ल्याउन चाहन्छु। जस्तै सलोनले पनि म्युजिकली अझै आफूलाई एक्सटेन्ड गर्नको लागि ऊ डिजेइङ क्लासेस जोइन गरिरहेछ, म हिपहप क्लासेसहरू गइरहेको छु होइन।
म डान्स क्लास गइरहेको छु अफर
यदि नेपालमा
ए हो,
आउँछ भनेर।
एक दिन नेपालमा ABCD जस्तो फिल्म बन्यो भने म पनि गर्न सकौँ हुन्छ नि, नेपाललाई रिप्रेजेन्ट गर्न सकौँ भनेर हामी दिनका दिन हामी अलिकति नयाँ नयाँ ट्राई गरिरहेको छौँ।
ए ओके,
त्यो सो यसलाई चाहिँ सपोर्ट गरिदिनु हुन्छ नि, एउटा घृणाको नजरले भन्दा मायाको नजरले हेर्नु। धन्यवाद।
ABCD भन्ने बित्तिकै एउटा कुरा याद आयो, क ख ग ग्यासमा आउँछ भन्न?
आउँदैन मलाई एक दुई त
तपाईँलाई आउँछ? ट्राई गर्नु खै।
आउँछ मलाई क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण प फ ए त थ द ध न प फ ब भ म ए र ल व स ख स ह क्ष त्र ज्ञ।
स एउटा मात्रै, तिनवटा स भन्नु है।
होइन, तिनवटासम्म अहिले एउटा छ भइसक्यो।
स होइन, त्यतिखेर चाहिँ हामीले त स ख स भन्थ्यो नि त, षड्यन्त्रको त्यो सलाई ख प्रनाउन्स गर्दाखेरि स ख स ह क्षेत्र ज्ञ।
ए ए ए ए फेरि सलोनको स हटाइदिनु भने नि लोन टन्नै तिर्नुपर्छ। लोन सलोन।
म सारेगामा पदनी सलाई चाहिँ जापानिजमा भन्छु, दोरेमी फा सोला सिधा दोसी लाचो फा मिरे दो।
आम्मो। ल thank you, bye
Thank you, bye bye
Thank you so much.
bye, see you soon.
bye bye. Subscribe गर्नु मजाको टिभी राइट, अनि पेज एकदमै सपोर्ट गर्नु यो
Please like,
अनि हाम्रो कुरा कस्तो लाग्यो कमेन्ट गरिदिनु होइन।
च्यानललाई, कमेन्ट गर्नु, कमेन्ट गरिदिनु।
कमेन्ट गरिदिनु, अनि ऊ कस्तो लाग्यो कमेन्ट गरिदिनु।
Bye bye.
Bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।